यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भक्तपुरमा प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन। देउबालाई प्रधानमन्त्री बनाइनुपर्ने दाबीसहित विपक्षी गठबन्धन आज अदालत जाँदै। प्रधानमन्त्री ओली विरुद्ध विपक्षी दलहरूले आगामी निर्वाचनसम्म कार्यगत एकता गर्ने। प्रधानमन्त्री ओलीले आज मन्त्रीपरिषद विस्तार गर्दै जसपाबाट महतोको नेतृत्वमा 10 जना सहभागी हुने। वाइसिएल नेपालले पनि देशभरि राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको पुतला जलायो। माधव नेपालभित्रै छन् तीन उपगुट, बहुमत नेता पार्टी विभाजन गर्न नहुने पक्षमा उभिए। ओली सरकारमा सहभागी भए पार्टीबाट स्वत निष्कासन गर्ने उपेन्द्र यादव पक्षको निर्णय। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदम विरुद्ध देशभरबाट घेराबन्दी। र अझै पनि प्रधानमन्त्री ओली भन्छन्, मेरै नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्र निकट वाइसिएल नेपालले देशभरि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक र प्रतिगामी कदम संसद विघटन विरुद्ध पुतला दहन गरिएको वाइसिएल अध्यक्ष रामप्रसाद सापकोटाले जानकारी दिएका छन्। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका विभिन्न स्थानमा पुतला दहन गरिएको उनले बताएका छन्। अध्यक्ष सापकोटाले सङ्कटको घडीमा मध्यराती सुनियोजित तवरले संसदको हत्या गर्नु प्रधानमन्त्री र राष्ट्रपतिको नालायकी र कायरपन भएको आरोप लगाएका छन्। उनले क्रान्तिकारी देशभक्त युवाहरूलाई आफ्नो ठाउँबाट यस्तो गलत प्रवृत्ति र व्यक्तिको विरोध गर्न अपिल समेत गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रतिनिधि सभा विघटनको विपक्षमा रहेका दलहरू प्रधानमन्त्री पदका दावेदार शेरबहादुर देउवाको पक्षमा बहुमत रहेको र उनलाई नै प्रधानमन्त्री बनाउनु पर्ने दावीसहित सोमबार आज सर्वोच्च अदालत जाने भएका छन्। आइतबार नै अदालत जाने भने पनि कानुनी ढाँचा अनुसार कागजात सहितको विवरण र मस्यौदा तयार पार्न ढिलाइ भएपछि सोमबार मात्रै रिट पेश गर्ने तयारी गरिएको हो। आज सोमबार अदालत खुल्न साथ रिट पेश हुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्। पाँच राजनीतिक दल सम्बन्ध गठबन्धनले प्रधानमन्त्रीमा केपी शर्मा ओलीको निरन्तरता नै असंवैधानिक रहेको र उनले प्रतिनिधि सभा विघटनको सिफारिस गर्न नपाउने दावी अघि सारेको छ। राष्ट्रपति र प्रधानमन्त्रीको मिली भगतमा वैकल्पिक सरकार निर्माणको प्रक्रियालाई अवरोध गराएर प्रतिनिधि सभा विघटन गरिएको गठबन्धनको ठहर छ। गठबन्धनले संविधानको धारा 76(5) को सरकार निर्माणका लागि आह्वान भएर प्रक्रियासम्म ढङ्गबाट दावी पेश गरेपछि त्यसलाई राष्ट्रपतिले इन्कार गर्न नमिल्ने व्याख्या गरेको छ। संविधानको धारा 76(3) अन्तर्गत नियुक्ति प्रधानमन्त्री ओलीले संविधानको धारा 76(4) बमोजिम 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर उनले आफूसँग बहुमत नभएकाले विश्वासको मत लिइराख्न आवश्यक नभएको जनाउँदै पदबाट राजीनामा नदिकन राष्ट्रपतिलाई संविधानको धारा 76(5) अन्तर्गत सरकार निर्माणको प्रक्रिया अगाडि बढाउन सिफारिस गरेका थिए। राष्ट्रपतिले 21 घण्टाभित्र सरकार निर्माणको अन्तिम विकल्पका रूपमा रहेको धारा 76(5) को प्रक्रिया अघि बढाएका थिइन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विपक्षी दलहरूले उनी विरुद्ध आगामी निर्वाचनसम्म कार्यगत एकता गर्ने भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव नेपाल पक्ष तथा अन्य दलले प्रतिनिधि सभा पुनर्स्थापनाको कानुनी र राजनीतिक लडाईँमा गरेको कार्यगत एकतालाई आगामी निर्वाचनसम्म निरन्तरता दिने भएका हुन्। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले केन्द्र र स्थानीय तहसम्म नै ओली विरोधी मोर्चा बनिरहेको र यो पछिसम्म कायम रहने बताएका छन्। अहिले हामी माथिदेखि तलसम्म नै कार्यगत एकताका पक्षमा छौँ, प्रतिगमन विरुद्ध एकजुट भएका छौँ, यसलाई निरन्तरता दिइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि उनी विरुद्ध विपक्षी दलहरूको मोर्चा बनेको थियो। अहिले त्यही मोर्चाले आगामी निर्वाचनसम्मै रोडम्याप अनुसार सहकार्य गरी अघि बढ्ने सहमति गरेको छ।
मोर्चामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा रहेका छन्। त्यसैगरी अझै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गरेका छन्। हिजो बालुवाटारमा आइतबार आफू निकट पत्रकारहरूसँग उनले संविधान बमोजिम आफ्नो नेतृत्वमा सरकार बनाएर चुनावमा जान आफू तयार रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री भइसकेका चारजनाको अतृप्त चाहना र अगस्त महत्व आकांक्षाले मुलुक बिग्रदै गएको टिप्पणी गरेका छन्। आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी पनि अहिले प्रचण्डपथ अङ्गीकार गरेर कुदे जस्तो लाग्छ कब्जाको बाटोमा। न त सरकार चलाउन पनि दिँदैनन्, काम गर्न पनि नदिने, सधैँ वितण्डा खडा गर्ने, कुप्रचार असभ्य प्रचार गर्ने, जनतामा भरम फिजाउन खोज्ने प्रयास हुँदै आए। गत वर्षदेखि यो अत्यन्तै तीव्र भएको छ, मलाई ताजुब लाग्छ, ओलीले भनेका छन्। काङ्ग्रेस सचेतक पुष्पा भूषालले ओलीको नेतृत्वमा हुने चुनावमा भाग नलिने बताएको प्रसङ्ग जोड्दै ओलीले काङ्ग्रेसको बोली सुनेर आफूलाई आश्चर्य लागेको बताएका छन्। उहाँले केपी ओलीले गराएको चुनावमा भाग लिँदैनौँ भन्नुभयो। केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा भाग लिने, उनले प्रश्न गर्दै भनेका छन्। भाग लिन नेपाली काङ्ग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि ओलीले भने अहिलेको प्रधानमन्त्री देशमा धेरै पपुलर भोट भएको, दुई पार्टी मिल्दा पनि प्रतिनिधि सभामा एक्लो ठूलो पार्टीको नेतृत्वको चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ यो भन्दै उनले प्रश्न गर्दैका छन्। नेपाली काङ्ग्रेसको बोली सुनेर आफूलाई आश्चर्य लागेको प्रधानमन्त्री ओलीको भनाइ छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई गुरु थापेर प्रचण्ड पथमा काङ्ग्रेस हिँडेको आरोप लगाएका छन्। काङ्ग्रेस अहिले उत्तेजना र आवेशमा प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा छ। उनले भने आफूले चुनाव गराउनु पर्ने, आफैले गरेको चुनावमा उहाँहरू 23 सिट झरेको होइन। म सबैलाई आग्रह गर्छु, आवेश उत्तेजनाको राजनीति नगरौँ। संसदीय व्यवस्थामा संसदीय दल नै ठूलो हुने भएकाले नेताहरूले प्रधानमन्त्री बनाउन एक्ला एक्लै गरेको हस्ताक्षरको अर्थ नहुने पनि उनले दावी गरेका छन्। यो दलीय अनुसार अनुशासन छाडेर व्यक्तिगत नाच नाच्ने व्यवस्था होइन। उनले भने पर्सनल डान्सको कुनै अर्थ छैन, अनुशासित र मर्यादित लोकतान्त्रिक व्यवस्था हो। उनले प्रतिनिधि सभा जोगाउन सकियोस् भनेरै जसपाको समर्थनमा आफू प्रधानमन्त्रीको दावी गर्न गएको भए पनि विपक्षी गठबन्धनले कन्फ्युजन पैदा गराएकाले राष्ट्रपतिले सरकार बन्न नसक्ने निर्णय गरेको पनि प्रस्ताएका छन्। संसदको मौजुदा गणित फोहोरी खेलको माध्यम भयो। देशको आवश्यकता र संसदको मौजुदा गणित भिन्न भयो। दलीय अनुशासनको कुनै अर्थ छैन। बिकेर विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेका छन्। उनीहरू पवित्र गौदान गर्न कुदेका होलान् र ओलीले भनेका छन्। संसदको गणित भद्रगोल भइसकेको हालैका स्थितिले देखाएको छ। आफ्नो र महन्त ठाकुर र राजेन्द्र महतोको हस्ताक्षर सहितको समर्थनमा 153 सिटको दाबी लिएर म राष्ट्रपति ज्यूकोमा गएँ। संसद विघटन नहोस्, वैकल्पिक सरकार दिन सकियोस् भनेर। तर उहाँहरूले किर्ते हस्ताक्षर गरेर कन्फ्युजन खडा गरेपछि मेरो दाबी पनि राष्ट्रपतिले भरपर्दो ठान्न सक्नु भएन। प्रधानमन्त्री ओलीले संविधानको धारा 76(5) को अधिकार मात्रै राष्ट्रपतिले प्रयोग गर्न सक्ने र राष्ट्रपतिलाई कुनै किसिमको मुद्दा नलाग्ने बताएका छन्। प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल सितको आफ्नो सम्बन्ध विगत मात्रै भएको बताएका छन्। माधव नेपालसितको सम्बन्ध पास्ट टेन्स मात्र भयो। उनले भने अति भयो, पार्टीलाई गुटहरूको मोर्चा बनाउने काम भयो। हामीले स्पष्टीकरण सोधेका छौँ, हेर्छौँ र त्यसअनुसारको कारबाही अविलम्ब गरेर जे गर्नुपर्छ गर्नेछौँ। गल्ती महसुस गरेर आउनेलाई फेरि पनि सँगै लिएर जाने ओलीले बताएका छन्।